नमस्कार, एजुकेसन टकबाट रविसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचार पछि 6 बजेसम्म हामी सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा कुराकानी गर्ने गर्छौं एजुकेसन टकमा, brought you by Hillside College of Engineering, Koteshwor Balkumari, Kathmandu. आज पनि हामी समसामयिक शिक्षा क्षेत्रको एउटा विषयमाथि कुराकानी गर्दैछौं। पछिल्लो समयको जल्दोबल्दो विषय हो यो। हामीसँग यो विषयमा कुराकानी गर्नका निम्ति नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक सन्तोष कुमार अर्याल हुनुहुन्छ। योभन्दा अघि उच्च माध्यमिक शिक्षा परिषद थियो। यो राष्ट्रिय परीक्षा बोर्डमा आउनुभन्दा अघि उहाँ उच्च माध्यमिक शिक्षा परिषदको परीक्षा नियन्त्रक हुनुहुन्थ्यो। भर्खरै शिक्षा ऐनमा लालमोहर लागिसकेपछि केही कुराहरू परिवर्तन भएका छन्। ती परिवर्तित कुरा र आम जनमानसले बुझ्न बाँकी रहेका विवादास्पद कुराका बारेमा आजको एजुकेसन टकमा हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले आजका हाम्रा अतिथि सन्तोष कुमार अर्याललाई स्वागत गर्छु। यहाँलाई स्वागत छ सर आजको एजुकेसन टकमा।
धन्यवाद कान्तिपुर एफएमलाई।
सबैभन्दा पहिले एकदमै व्यस्त अवस्थामा पनि समय दिनुभएको छ, यसका निम्ति यहाँप्रति आभारी रहेँ, धन्यवाद पनि व्यक्त गर्छु।
धन्यवाद।
राष्ट्रिय परीक्षा बोर्ड भएको छ अहिले।
हजुर हजुर।
राष्ट्रिय परीक्षा बोर्डले के काम गर्छ, सँगसँगै अबको उच्च माध्यमिक शिक्षा परिषदको भूमिका राष्ट्रिय परीक्षा बोर्डमा गइसकेपछि के हुन्छ, यही विषयबाट कुराकानीको सुरुवात गरौँ।
हस् त, अब यो उच्च माध्यमिक शिक्षा परिषदले समष्टिगत रूपमा पहिले कक्षा 11 र 12 का जति पनि विद्यालयहरू देशभरि थिए ती विद्यालयहरूलाई सम्बन्धन दिने, तिनीहरूको अनुगमन गर्ने लगायत कक्षा 11 र 12 का पाठ्यक्रमहरू निर्माण गर्ने, परिमार्जन गर्ने र त्यस पाठ्यक्रमका आधारमा चाहिँ देशभरि कक्षा 11 र 12 को परीक्षा सञ्चालन गर्ने काम गर्दै आएको थियो। अब यसले विगत वर्षहरूमा यी अनुगमनका पाटाहरू, परीक्षा सञ्चालनका व्यवस्थापनका कुराहरू र चाहिँ पाठ्यक्रम निर्माणका कुराहरू गर्दाखेरि जुन किसिमका फिडब्याकहरू जुन जनस्तरमा आएका कुराहरू थिए त्यसले जुन प्रभाव पार्यो त्यो राष्ट्रको सामु छँदैछ। अब यो 11 12 को कक्षालाई अतिरञ्जित बनाएर कसै कसैले चाहिँ त्यसलाई क्याम्पस भनेर, इन्टरनेसनल कलेजहरू भनेर जोड्न थाल्यो, जबकि विदेशमा पनि यो चाहिँ कक्षा 11 12 सम्मको पढाइलाई चाहिँ के भनिन्छ भने स्कुल एजुकेसनभित्र राखिन्छ। त्यसैले शिक्षा मन्त्रालय, नेपाल सरकारले यसलाई धेरै नै अध्ययन अनुसन्धान गरेर जुन अहिले ऐन आइपुगेको छ त्यो ऐनले यसलाई स्कुल एजुकेसनभित्र 9, 10, 11, 12 लाई पनि स्कुल एजुकेसनभित्र राखेर बालबालिकाहरूलाई पढ्ने वातावरणका साथसाथै उनीहरूको ज्ञान र सिपलाई विद्यालय शिक्षामा रूपान्तरण गर्न खोजेको यो ऐनले देखाएको छ।
भनेपछि अब उच्च माध्यमिक शिक्षा परिषदको भूमिका नेपाल सरकार अन्तर्गतको राष्ट्रिय परीक्षा बोर्डमा रूपान्तरण भइसकेपछि अब परीक्षा बोर्ड मात्रै भएर काम गर्ने भयो नि त।
अब यसले जुन पहिले सम्बन्धन दिन्थ्यो विद्यालयहरूलाई, 10 कक्षासम्म चलेका विद्यालयहरू हुन् या क्याम्पसले लिन खोजेका सम्बन्धनहरू हुन् या 0+2 4-5 वर्ष अगाडिदेखि नै चाहिँ बन्द गरिसकेका थियो होइन। अब ती विद्यालयहरूलाई सम्बन्धन दिएर उसका केही क्राइटेरियाहरू, पूर्वाधारहरू के के छन् त्यो एउटा नेगोसिएसन गरेर तयार गरेर जुन उच्च माध्यमिक शिक्षा परिषद सम्बन्धन समितिले तयार गर्थ्यो र त्यो गरिसकेका सम्बन्धनका ती पूर्वाधारहरू अनुसार सञ्चालन गर्न विद्यालयले निवेदन आह्वान गरेर निवेदन दिइसकेपछि त्यसको अनुगमन मूल्याङ्कन गरेर स्थानीय रूपमा विद्यालयमा पुगेर त्यसको अनुगमन निरीक्षण गरेर त्यसलाई सम्बन्धन प्रदान गरिन्थ्यो कक्षा 11 र 12 मा। र कुन कुन विषय अध्यापन गराउन चाहन्छ त, साइन्स फ्याकल्टीको चाहन्छ या म्यानेजमेन्ट फ्याकल्टीको चाहन्छ या ह्युमेनिटिजको चाहन्छ, त्यसरी चाहिँ सम्बन्धन दिँदै आइएको थियो र त्यसको मोनिटरिङ, अनुगमन, निरीक्षण पनि उच्च माध्यमिक शिक्षा परिषदबाट नै हुँदै आएको थियो। अब उच्च माध्यमिक जब यो स्कुल एजुकेसन 9, 10, 11, 12 लाई स्कुल एजुकेसनभित्र राखियो राज्यको अस्ति आएको ऐनबाट, त्यसपछि अब त्यो काम शिक्षा विभागले 9, 10, 11, 12 लाई अब 11 12 को सम्बन्धन दिने, पूर्वाधार तयार गरेर सम्बन्धन प्रदान गर्ने र ती विद्यालयहरूमा शिक्षकहरूको शैक्षिक योग्यतादेखि लिएर विद्यार्थीहरूको पठन पाठन व्यवस्थित नियमित भएको छैन भन्ने कुराको अनुगमन निरीक्षण शिक्षा विभाग मार्फत हुन्छ। त्यसैगरी 9, 10, 11, 12 का करिकुलमहरू, विद्यालयलाई के पढाउने त विद्यार्थीलाई के पढ्न दिने, कस्ता विषयहरू पढ्नुपर्ने अहिलेको आवश्यकता छ, जल्दो बल्दो अवस्थामा आज 21औं शताब्दीसँग जुन लड्नुपर्ने जित्नुपर्ने आवश्यकता छ, त्यो आवश्यकतालाई हेरेर 9, 10, 11, 12 का करिकुलमहरू पाठ्यक्रमहरू के कस्ता हुनुपर्छ भनेर पाठ्यक्रम विकास केन्द्रले निर्माण परिमार्जन गरेर त्यसलाई चाहिँ प्रयोगमा ल्याउने नियम अब चाहिँ गर्दैछ। यस अर्थमा अब उच्च साबिकको उच्च माध्यमिक शिक्षा परिषद राष्ट्रिय परीक्षा बोर्डमा रूपान्तरण भइसकेपछि अब यसले परीक्षालाई नै बढी फोकस गर्दछ। परीक्षालाई फोकस गर्ने क्रममा यसले कक्षा 10 को परीक्षा पनि राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतै सञ्चालन हुन्छ र कक्षा 11 र 12 पनि राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत नै सञ्चालनमा आउँछ।
भनेपछि अब 11 र 12 कक्षा राष्ट्रिय बोर्ड परीक्षा अन्तर्गत आउने भयो। कक्षा 10 जुन एसएलसी परीक्षा भनेर हामीले भनिरहेका छौँ, एउटा मानक एउटा बिन्दुमा राखेर यसको चर्चा परिचर्चा हुँदै आइरहेको छ। फलामे ढोका भनेका छौँ अथवा के के अनेक नामाकरण गरेका छौँ। इतिहास पनि लामो भइसकेको छ। यही नै हो सबैभन्दा एउटा व्यक्तिले जीवनमा पार गर्नुपर्ने खुड्किलो भनेर पनि बुझ्दै आइरहेका छौँ। एसएलसी परीक्षा यही नाममा हुन्छ कि कक्षा 10 को परीक्षा हुन्छ वा के हुन्छ? अहिलेसम्मको के छ यहाँहरूले बुझ्नु भएको कुरा?
अब यसमा यसलाई खुड्किलो भने पनि या आइरन गेट भने पनि जुन नामाकरण दिए पनि त्यो किन दिइयो भन्दाखेरि त्यो राष्ट्रिय स्तरमा राष्ट्रिय बोर्डले एउटा गर्थ्यो हैन, त्यसकारण त्यसलाई त्यो नाम दिइएको हो। अब यो अहिलेको ऐन आइसकेपछि यो क्षेत्रीय स्तरमा यसका परीक्षाहरू सञ्चालन हुन्छ, ऐनले त्यो कुराहरू बोलेको छ। अब त्यसलाई अहिले ऐनपछि नियमावली बन्ने क्रममा छ, नियमावली पछि आउने विनियमहरूले त्यसलाई गभर्न गर्छ हैन। त्यसपछि यसका सम्पूर्ण प्लेटफर्महरू कसरी तयार हुन्छ भन्ने कुराको आकलन त्यसपछि मात्रै क्लियर हुँदै जाला हैन। अहिलेलाई चाहिँ एसएलसी भनेर जुन परीक्षा लिइन्थ्यो परीक्षा नियन्त्रण कार्यालयबाट हैन, उसले चाहिँ यो ऐन आइसकेपछि अब क्षेत्रीय स्तरबाट एसएलसी परीक्षा सञ्चालन गर्ने भनेर चाहिँ त्यसलाई ऐनले प्रश्न पारेको छ।
भनेपछि अब एसएलसी बोर्ड लगभग लगभग रहँदैन, त्यही बुझ्नु पर्यो होइन? मनोविज्ञान आम श्रोताले बनाउँदा, एउटा अभिभावकले अथवा विद्यार्थीले बनाउँदाखेरि
होइन। त्यो त केही समयसम्म त्यसलाई राख्नुपर्ने, त्यसका पुराना लामो इतिहास छ होइन, ती इतिहासहरूलाई व्यवस्थापन गर्नुपर्ने र अहिले खालि यति मात्र बुझ्नु पर्यो कि अब हुने कक्षा 10 को परीक्षा चाहिँ क्षेत्रीय स्तरबाट सञ्चालन हुन्छ। त्यो अवस्थासम्म एसएलसीले आफ्ना गर्नुपर्ने एक्टिभिटिजहरू अहिले गर्छ नै।
अब यो कमिङ सेसनमा पनि, शैक्षिक सत्रमा पनि एसएलसीले गर्नुपर्ने क्रियाकलापहरू राख्छ।
त्यो गर्छ, किनभने नियमावली बनिसकेको छैन, ऐन आएको छ। ऐन अनुसार नियमावलीहरू बनाउनको लागि मन्त्रालयमा समितिहरू गठन भएका छन्। उनीहरूको काम कम्प्लिट भएर त्यो कार्यान्वयनमा आइसकेपछि अनि त्यसले अगाडि प्रक्रियाहरूलाई कसरी निर्धारण गर्ने भन्ने कुराको एउटा रोड म्याप तयार गर्छ।
श्रोता, हामी कुराकानी गर्दैछौँ सन्तोष कुमार अर्याल, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक हुनुहुन्छ। उहाँसँगको कुराकानी साँझ 6 बजेसम्म रहनेछ। तपाईँका जिज्ञासाका निम्ति तपाईँले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटस मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। उहाँले अघि भर्खरै भन्नुभएको छ एसएलसीको परीक्षा सँगसँगै 0+2 पनि हटेका छन्। एसएलसीको परीक्षा आइसकेपछि बोर्डको जुन सिस्टम छ, बोर्ड प्रथम हुने, त्यो पनि हटाइसकेको धेरै वर्ष भइसकेको छ। तर पनि उत्कृष्ट नतिजा ल्याउने विद्यालयहरूले बोर्ड टपर भनेर विभिन्न खालका प्रचारबाजी गर्ने गरेको पाइन्छ। यो विषयमा परीक्षा बोर्डले के बोल्छ, केही बेरमा हामी कुराकानी गर्नेछौँ। यति बेला जाउँ व्यापारिक विश्रामपछि रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्।
Education Talk.
यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा, brought you by Hillside College of Engineering, Koteshwor Balkumari, Kathmandu, जहाँ यति बेला भर्ना धमाधम फारम भर्ने समय भइरहेको छ। बीई सिभिल र इलेक्ट्रिकलमा भर्ना खुलिरहेको छ। यो जानकारी सँगसँगै एजुकेसन टकमा यहाँलाई फेरि स्वागत गर्छु। आज मसँग नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक सन्तोष कुमार अर्याल हुनुहुन्छ। केही अन्यलमा रहेका विषयमा हामी कुराकानी गर्दैछौँ र हामीले अफेयरमा पनि कुराकानी गरिरहेका थियौँ यही विषयमै। सन्तोष सरलाई फेरि पनि स्वागत गरेँ मैले।
धन्यवाद।
अघिको कुराकानीलाई म निरन्तरता दिन्छु। जस्तो एसएलसीको प्रसङ्ग उठ्यो अनि 0+2 को पनि यहाँले प्रसङ्ग उठाउनु भयो।
हजुर
एसएलसीको बोर्ड टपरमा धेरै विवादहरू आइसकेपछि हटायो, मन्त्रालयले नै हटायो, बोर्ड टपर नराख्ने, यसले धेरै कुराहरू गर्यो।
हजुर
अब बोर्ड टपर बनाउनका निम्ति विभिन्न खालका प्रयासहरू पनि भए, विद्यालय स्तरबाट मान्छेका सोर्स फोर्स चल्यो भन्ने कुराले बोर्ड टपर हटायो। बोर्ड टपर हटाइसकेपछि सबैभन्दा बढी अङ्क जसले ल्याउँछ त्यसले यस वर्षको एसएलसीको बोर्ड टपर यो भनेर चट्ट अबिर र माला लगाएर भोलिपल्टका राष्ट्रिय दैनिकहरूमा फ्रन्ट पेजमै यसपालि चाहिँ बोर्ड टपर फलानु भए फलानु भइन् भनेर नतिजाहरू ल्याए।
हजुर।
त्यो कति अब त्यसलाई कति आधिकारिक भन्ने, नियमसङ्गत भन्ने वा नियम मानेको उल्लङ्घन गरेको के भन्ने, त्यसो गर्न पाइन्छ? कानुनले दिन्छ त्यो?
होइन, त्यो वास्तवमा आवश्यक पर्ने कुरा नै होइन। बच्चा कोही पनि खराब हुँदैन है। परीक्षा उसको एउटा घडी हो, एउटा पोइन्ट हो जहाँबाट उसलाई उसको एजुकेसनको एउटा मापनको आधार हो। कुनै विषयमा कुनै बच्चाले राम्रो गर्न सक्छ र कुनै विषयमा कुनै बच्चाको नराम्रो पनि हुन सक्छ। अब यी सबै एक्टिभिटिजहरू भएका कारण अहिलेको सरकारले त्यो एसएलसीलाई ग्रेडिङ सिस्टमभित्र लगिदियो। कारण ग्रेडिङ सिस्टममा आउँदाखेरि A plus A भनेर उसलाई विभिन्न क्याटेगोरीमा छुट्याइयो र कोही बच्चा फेल भएन, होइन। अब कुनै बच्चा इङ्ग्लिसमा राम्रो हुन सक्छ तर साइन्समा कमजोर हुन सक्छ, या साइन्समा राम्रो हुन सक्छ सोसियोलोजीमा कमजोर हुन सक्छ भने उसले अगाडि आफ्ना शैक्षिक स्तरहरूलाई ब्रेक गरेर बस्नु नपरोस्। उसले आफूलाई जुन कुरामा उसको सिप छ, ज्ञान छ, त्यो कुरो चाहिँ अगाडि उसले बढाउन पाओस् भनेर नै यो ग्रेडिङ सिस्टम ल्याइएको हो। र त्यसरी टप सप भन्ने कुराहरू पनि अब स्वतः निर्मूल भएर गए, हराएर गए, होइन। यसको फाइदा चाहिँ यो ग्रेडिङ सिस्टमले अहिले ल्याइदिएको छ, जसले गर्दा विद्यार्थीले आफ्नो योग्यताको मापन पनि पाएका छन् र उनीहरू कुन विषयमा राम्रो छन्, दखल छन्, मैले कुन विषय लिएर अब अगाडि बढ्नुपर्छ 11 12 लगायत।
हजुरले यो ग्रेडिङ सिस्टममा आइसकेपछि अब यो हटेर गयो भन्दा भन्दै यो वर्षको नतिजा आइसकेपछि पनि त विद्यालयहरूले त्यो कोसिस गरे नि त, यसपालिको टपर फलानु भनेर।
अब विद्यालयहरूले आफ्नो किसिमबाट त्यो कुराहरूलाई ल्याउनुहुन्छ, के आधार हो, के बेस हो, किनभने मार्क्स कहीँ पनि गएको छैन, होइन। मार्क्स गएको छैन। A plus A plus A plus आएको बच्चाले लाई हाइएस्ट मान्नुभयो हो कि ए प्लस ए र बी आएको बच्चाहरूलाई जोडेर मान्यता दिनुभयो हो कि, त्यो कुरा त परीक्षा नियन्त्रण कार्यालयले यसले बोर्ड फर्स्ट गर्यो भनेर जबसम्म आधिकारिक रूपबाट भन्दैन त्यो कुराको आधिकारिकता कहाँबाट आउँछ र, होइन। त्यसकारण अब आफ्नो तरिकाले निकालिएको मार्कसिटको आधारमा, मार्कसिट भन्दा पनि ग्रेड सिट भनिन्छ अहिले, होइन, ग्रेड सिटको आधारमा चाहिँ कुनै विद्यालयले यो बच्चा चाहिँ बोर्ड फर्स्ट भएको हो भनेर भन्छ भने त्यसको कुनै आधार र बेस देखिँदैन।
अनुगमन कतिको हुन्छ यस्तो कुराहरू, विवादास्पद कुराहरू, जस्तो यो वर्ष प्लस टूमै यो यसपालिको एसएलसी परीक्षाको टपर फलानी विद्यार्थी हाम्रो कलेजमा भन्ने खालको विज्ञापनहरू नेसनल दैनिकहरूमा पनि देखियो।
हजुर,
एचएसइबी थियो पहिला, अहिले अब राष्ट्रिय परीक्षा बोर्डले अनुगमन गर्छ कि गर्दैन? विगतमा त गरेको खासै देखिएन।
होइन, राष्ट्रिय परीक्षा बोर्डको अहिले कार्यक्षेत्रभित्र अनुगमन पर्दैन। मैले अघि नै पनि भने, राष्ट्रिय परीक्षा बोर्डको काम भनेको अब नतिजा प्रकाशन, परीक्षा सञ्चालन र परीक्षालाई अझ व्यवस्थित मर्यादित गर्नको लागि चाहिँ त्यसका अरू अरू के के नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ सोचहरू ल्याउनुपर्छ, त्यतातिर ध्यान हुन्छ। अब विद्यालयको अनुगमन, विद्यालयमा सही ढङ्गबाट पठन पाठन भएको छ छैन, यी सम्पूर्ण कुराहरू हेर्ने निकाय भनेको नेपाल सरकारको शिक्षा विभागको हो। शिक्षा विभागले यी सबै कुराहरूको मोनिटर र अनुगमन गरिराख्नु भएको छ र त्यसलाई थप अझै प्रभावकारी बनाएर अगाडि बढ्नुहुन्छ।
हैन। अब राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सञ्चालन, त्यसका नतिजा प्रकाशन, विद्यार्थीका समस्याहरूको निराकरण हैन लगायत अब जस्तै क्वेश्चन बनाइन्छ, प्रश्नपत्र बनाइन्छ, प्रश्नपत्र गएको वर्ष कस्तो थियो, त्योभन्दा अगाडि कस्तो थियो, त्यसको इभ्यालुएसन गरिन्छ। अब यो बोर्डले गर्ने एक्टिभिटिज भनेको त्यस्ता त्यस्ता कुरामा बढी बोर्ड अगाडि बढ्दछ। यसका विङहरू जब यसको संरचना तयार हुन्छ, अहिले हामी पुरानै संरचना अनुसार भइरहेका कार्यहरूलाई निरन्तरता दिएका छौँ। अब यसका ऐन आइसकेपछिका नियमावली, त्यसका विनियमहरू जब आएर पूर्णता यसले पाउँछ, त्यसपछि यसका गतिविधिहरू पुरै फोकस इभ्यालुएसनको पाटोमा जान्छ। भोलिका बच्चाहरूलाई सोधिने प्रश्नपत्रका मोडेलहरू कस्ता हुनुपर्छ, भोलि कस्तो किसिमको जनशक्ति यो राज्यलाई चाहिने आवश्यकता छ। र त्यति मात्र होइन, अब भोलि चाहिँ विद्यालय शिक्षा अन्तर्गत आइसकेपछि विद्यालयमा पठन पाठन कतिको भएको छ, कुन कुन विषयका राम्रा राम्रा शिक्षकहरूले पढाएको कारण नतिजा होइन, कुनै विद्यालयको पुवर नतिजा आयो अरे, इङ्ग्लिसमा एउटा बच्चाहरू धेरै फेल भए या हिस्ट्रीमा फेल भए या फिजिक्समा फेल भए या म्याथमा फेल भए भने त्यहाँ के कारणले फेल भए त? पठन पाठन राम्रो भएको छैन भने टिचर्सहरूलाई दिने ट्रेनिङहरू, टिचरहरूलाई दिनुपर्ने एवारनेसका कुराहरू चाहिँ अब यसले चाहिँ अध्ययन अनुसन्धान गरेर त्यो कुरा नेपाल सरकारलाई दिन्छ र नेपाल सरकारले त्यसलाई आफ्नो आफ्नो विङबाट कार्यान्वयनमा ल्याउँछ।
जस्तो यहाँले अघि भन्नुभएको थियो 0+2हरू खारेज भए छैनन् भन्नुभएको थियो, सञ्चालनमा छन् नि, अहिले पनि चलाइरहेछन् नि।
होइन, मैले अघि नै खारेज भएको भनेको छैन। मैले 0+2 सम्बन्धन दिने काम 4 वर्ष 5 वर्ष अगाडिदेखि रोकिएको भए, जो सञ्चालनमा आइरहेका छन् ती 0+2हरूलाई पनि यो ऐन आइसकेपछि अब उसलाई डाउनवर्डमा जाने या त्यसलाई के कस्तो व्यवस्थापन गर्ने भन्ने कुरा ऐन पछिका बन्ने नियमावलीहरूले प्रष्ट पार्छ।
रोकियो, सम्बन्धन रोकियो।
त्यो नियमावली प्रष्ट भइसकेपछि अनि उहाँहरूलाई कुन स्थानमा डाउनवर्डमा लैजाने हो, 9 10 11 12 चलाउने हो या उहाँहरू 1 to 10 सम्म चलाउनु पर्ने हो, त्यो कुरा ऐन पछिका नियमावलीहरूले प्रष्ट पार्छ।
अब भनेपछि नियमावलीमा अहिलेसम्म प्रश्न छैन। जस्तो अहिले सञ्चालन भइरहेका कक्षा 10 सम्मका स्कुलहरूले अनिवार्य रूपमा 11 र 12 बनाउनै पर्ने हो होइन? अब
त्यस्तो छैन। मैले अघि नै पनि भने के भनेपछि जति विद्यालय अहिले 10 सम्म अध्ययनरत छन्, अध्यापनरत छन्, विद्यालयहरू सञ्चालनमा आएका छन्, ती सबै विद्यालयहरू 11 12मा आउनुपर्छ भन्ने छैन। 11 12मा आउनको लागि जुन प्रावधानहरू छन् विद्यालयको, हामीले साबिकको उच्च माध्यमिकले दिँदाखेरिको सम्बन्धन दिन्थ्यो नि त उसलाई पनि, उसले पनि त्यो सम्बन्धन दिँदा केही न केही पूर्वाधारहरू तयार गरेको थियो। टिचरको संख्या होस्, लाइब्रेरीको कुरा होस्, त्यसपछि विद्यालय प्राङ्गणका कुराहरू हुन्, होइन, यी सम्पूर्ण कुराहरूलाई हेरेर मात्र उसलाई सम्बन्धन दिने काम हुन्थ्यो, होइन। त्यसैले गर्दाखेरि अहिले पनि अब यो जति पनि 10 क्लाससम्म पढाइ सञ्चालन हुने विद्यालयहरू छन् ती सबै 11 12 भए भन्ने कुरा होइन। तिनीहरूले आफ्नो पूर्वाधार पूरा गरेर, शिक्षक व्यवस्थापन गरेर लगायतका जुन सर्टेन त्यसका प्रोग्रामिङहरू छन्, होइन, त्यसका चाहिँ व्यवस्थापनका पाटोहरू छन्, त्यो कुरा नियमावली र विनियमहरूले निर्धारण गर्छ। त्यो प्रक्रियामा छ। त्यो आइसकेपछि उसले निर्धारण गर्छ कि यो पूर्वाधार पूरा परेका विद्यालयहरूलाई कक्षा 11 को सम्बन्धन प्रदान गरिनेछ, कक्षा 12 पनि पढाउन पाउँछ। त्यसरी चाहिँ पूर्वाधार तयार गरेर स्वीकृति लिएर, शिक्षा विभागबाट स्वीकृति लिएपछि मात्र उहाँहरूले चाहिँ कक्षा 11 12 सञ्चालन गर्न पाउनुहुन्छ।
परीक्षा बोर्डको कुरा गरौँ, जस्तो परीक्षा लिएको 40 दिनभित्र बढीमा भन्ने पनि होला, अझ बढीमा कति दिनभित्र भन्ने एउटा नियम विनियममा छ।
हजुर
विज्ञान संकाय र अन्य संकायको परीक्षा फल एकैचोटि प्रकाशन हुन्न।
हजुर
मैले बुझेको कुरा के भने हाम्रो समाजमा बालबालिकाको अथवा अभिभावकको मनोविज्ञान कसरी वर्गीकृत भएको छ भने विज्ञान पढ्ने विद्यार्थी अलिकति उत्कृष्ट होइन, हामी अलिकति जान्ने सुन्ने हौँ, अलिकति बढी जानेका हौँ, त्यसैले हामीले विज्ञान पढ्यौँ, हामीभन्दा तलका कमजोरहरू हुन् अन्य संकाय पढ्ने भन्ने मनोभाव धेरै बालबालिकाकोमा छ होइन।
हजुर।
नतिजा उनीहरूकै चाँडै आउने, नियमित पढाइ उनीहरूकै हुने, अलिकति बढी उनीहरूले पढ्नुपर्ने, नतिजा पनि ढिलो आउने, नियमित पढाइ नहुने, यसले एउटा वर्गीकरणको जुन मनोविज्ञान यथावत छ त्यसलाई झन् बल दिन्न, एकैचोटि नतिजा निकाल्न सकिन्न।
सकिन्छ। त्यो मनोविज्ञानमा मात्र परिवर्तन हो होइन, मैले यसलाई यसरी लिएको छु। यो मनोविज्ञानमा विज्ञानको साइन्सका बच्चाहरू राम्रा, म्यानेजमेन्ट र ह्युमेनिटीका बच्चाहरू कमजोर भन्ने मानसिकता हामीले बनाएको मानसिकता हो, तर एक्चुअलीमा विद्यार्थी भाइ बहिनीहरूले बनाएको मानसिकता होइन। उहाँहरूलाई के लाग्यो भने मैले यो सेक्टरमा राम्रो गर्न सक्छु र अगाडि बढ्छु भन्ने उद्देश्यका साथ उहाँहरूले विषय छनौट गर्नुहुन्छ होइन। अब केही अभिभावकहरूको होला छोरो साइन्स पढिदिएर डक्टरै इन्जिनियरै बनिदिए पनि हुन्थ्यो भन्ने पनि सोच हुन सक्छ होइन। त्यो धेरै न्यून मात्रामा हुन्छ। बच्चाले आफूले डिसिजन गर्ने, अहिलेका बालबालिकाहरू 21औं शताब्दीका बालबालिकाहरू म यो बाटोमा जान्छु भन्ने कुरा अधिकांश बालबालिकाहरूले अध्ययन अध्यापन गर्दा बनाएका हुन्छन्। हाम्रो त्यो मान्यता हुन्छ र त्यसैले उहाँहरूको लागि भाइ बहिनीहरूको लागि चाहिँ विभिन्न विषय सब हामीले खोलिदिएका छौँ। कुन कुन स्ट्रिमभित्र गएर पढ्ने, के के पढ्ने, भोलि भविष्यमा के बन्ने उसको उद्देश्य छ, त्यो उद्देश्यका आधारमा भाइ बहिनीहरूले विषय छनौट गर्छन् र त्यो विषय अनुसार पढेर आफूलाई परीक्षामा परिमार्जन गराउँछन्, ज्ञान आर्जन गर्छन्। अब रह्यो अर्को कुरो, जुन चाहिँ साइन्सको बच्चाहरूको रिजल्ट चाँडै निस्किने, म्यानेजमेन्ट र ह्युमेनिटिजको ढिलो आउने भन्ने कुरा चाहिँ हिजोका अवस्थाहरूदेखि विद्यार्थी सङ्ख्या, कर्मचारी सङ्ख्या, त्यसका व्यवस्थापन लगायतका कारणहरूले गर्दा र एउटा अर्को विज्ञान संकायको नतिजा प्रकाशित भइसकेपछि त्योभन्दा माथिल्लो शिक्षामा आज अध्ययन गर्न चाहने बालबालिकाको लागि अरू फ्याकल्टी भन्दा अलि चाँडै नै एडमिसनका प्रक्रियाहरू अगाडि आउने, अन्य विश्वविद्यालयहरूबाट आउने भएको हुनाले त्यसलाई चाहिँ सुरुदेखि नै विज्ञान संकायलाई पहिलो प्राथमिकतामा राखेको मात्र हो। किन उनीहरूको एडमिसन सञ्चालनमा आइसकेको हुन्छ, उनीहरूको रिजल्ट ढिलो निकालिदिँदाखेरि ती बच्चाहरूले एक वर्ष ग्याप भएर ब्रेक भएर बस्नुपर्ने अवस्था आउँछ। त्यो जनशक्तिलाई एक वर्षसम्म ब्रेक गरेर राख्नुभन्दा तिनीहरूलाई आफ्नो माथिल्लो अध्ययन गर्न पाउने अवसर प्रदान गर्नु राज्यको लागि, बोर्डको लागि र स्वयं विद्यार्थी अभिभावकको लागि राम्रो भएको कारणले त्यो किसिमको हामीले वातावरण बनाएर सञ्चालनमा ल्याएको पनि हो। अब रह्यो राष्ट्रिय परीक्षा बोर्डमा साबिकको उच्च माध्यमिक शिक्षा परिषद राष्ट्रिय परीक्षा बोर्डमा रूपान्तरण भइसकेपछि हिजोको क्यालेन्डर हामीले 90 डेजमा हामीले परीक्षा सम्पन्न भएको 90 दिनमा हामीले नतिजा दिन्छौँ भनेर चाहिँ हामीले एउटा क्यालेन्डर पनि निर्माण गरेका थियौँ। र पुराना क्यालेन्डरहरू हेर्दा हामी ती 90 दिनमा साइन्सको रिजल्टहरू प्राय निस्केको पाइन्छ, तर म्यानेजमेन्ट ह्युमेनिटिजका रिजल्टहरू कहिलेकाहीँ ढिलो चाँडो भएको छ होइन। अब राष्ट्रिय परीक्षा बोर्डमा यो रूपान्तरण भइसकेपछि अरू सम्बन्धन, पाठ्यक्रम लगायतका कर्मचारीहरू पनि राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीमा आइसकेको हुनाले अब कर्मचारीको संख्याका कारण चाहिँ हामीले नतिजा प्रकाशित गर्नमा ढिलाइ हुँदैन होइन। अब हामीले कमिङ इयरदेखि यसलाई चाहिँ के प्लान गर्नुपर्छ भने 90 डेजभित्र परीक्षा सम्पन्न भएको 90 डेजभित्र एकैपल्ट कक्षा 12 को नतिजा प्रकाशित गर्ने, सार्वजनिक गर्ने, त्यो गर्न सकिन्छ। अब बिस्तारै त्यसलाई चाहिँ हामीले, किनभने अब बोर्डको काम नै भनेको परीक्षा सञ्चालन गर्ने, नतिजा प्रकाशन गर्ने भएको हुनाले यसलाई चाहिँ 90 डेजभित्र हामीले ल्याउनै पर्छ र ल्याइसकेपछि कुनै पनि फ्याकल्टीका भाइ बहिनीहरूले अगाडि उपल्लो शिक्षा हासिल गर्नको लागि वञ्चित हुने अवस्था आउँदैन।
हामी केही बेरमा फेरि पनि कुराकानी गर्छौँ। अन्य थुप्रै विषय छन् हामीसँग आज कुराकानीका निम्ति। हामीसँग नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक सन्तोष कुमार अर्याल हुनुहुन्छ। तपाईँका जिज्ञासा छन् अथवा अहिले परिवर्तन भइरहेको शिक्षा ऐनमा आएका नयाँ कुराहरूमा तपाईँ केही अन्यलमा हुनुहुन्छ भने तपाईँले जिज्ञासा लेख्न सक्नुहुन्छ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस छ। हामी केही बेरमा तपाईँका उचित लागेका जिज्ञासालाई लिनेछौँ। यति बेला फेरि व्यापारिक विश्रामको पालो भएको छ। हामी व्यापारिक विश्रामपछि फर्किन्छौँ। रेडियो कान्तिपुर भने निरन्तर रूपमा सुन्दै गर्नुहोस्।
Education Talk.
Hillside College of Engineering Koteshwor Balkumari काठमाडौँको प्रायोजन कार्यक्रम एजुकेसन टक सुन्दै हुनुहुन्छ। रविसँगै म भूपेन्द्र छु। आज मसँग नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक सन्तोष कुमार अर्याल हुनुहुन्छ। देशभित्र अनि देश बाहिरबाट हामीलाई सुनिरहनु भएको छ। तपाईँका अन्यलका जिज्ञासा पनि छन्। मैले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा देखिरहेको पनि छु। उचित जिज्ञासालाई तपाईँको नामसहित आजका मेरा अतिथि सामु पक्कै पनि राख्नेछु केही बेरमा। यति बेला अघिको प्रसङ्गलाई जोड्दै म कुराकानीलाई अघि बढाएँ। अघि हामीले परीक्षा बोर्डको कुरा गऱ्यौँ, सँगसँगै यति बेला म अलिकति जोड्छु। यसपालि एसएलसीको परीक्षा ग्रेडिङ सिस्टममा भयो, लेटर ग्रेडिङ सिस्टममा। अब धेरै विद्यार्थीलाई, अभिभावकलाई मनमा आइरहेको छ, दिमागमा आइरहेको छ, उहाँले सोचिरहनु भएको छ अब हुने कक्षा 11 को परीक्षाको नतिजा लेटर ग्रेडिङ सिस्टममा हुन्छ। वास्तवमा यो ग्रेडिङ सिस्टम कसले गर्ने हो, कुन प्रक्रियाद्वारा हुन्छ? 11 को अबको परीक्षाको परीक्षाफल लेटर ग्रेडिङ सिस्टममा आउँछ कि आउँदैन, के छ, के भइरहेछ सर?
अब यसको विषयमा सरसर्ती भन्नुपर्दा राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय हैन, कक्षा 10 र कक्षा 11, 12 यसभित्र पाठ्यक्रम छैन हैन। अब अक्षराङ्कन पद्धतिमा जाने विषयमा पाठ्यक्रम विकास केन्द्रले निर्णय गर्नुपर्ने बाटो हो हैन। उहाँहरूले पाठ्यक्रम विकास केन्द्रले त्यस सम्बन्धमा आफ्नो अनुगमन अध्ययन गरेर हिजोको कक्षा 10 को अक्षराङ्कन पद्धतिका पद्धतिहरूलाई मूल्याङ्कन गरेर अब कक्षा 11 र 12 मा पनि अक्षराङ्कन पद्धति लागू गर्ने नगर्ने, कसरी लैजाने यसलाई भन्ने विषयमा एउटा निर्णय भएर पाठ्यक्रम विकास केन्द्रबाट आएपछि मात्र कक्षा 11 को अक्षराङ्कन पद्धतिमा जाने कुरोलाई परीक्षा नियन्त्रण कार्यालयले हेर्छ।
त्यसपछि मात्रै
त्यसपछि मात्रै परीक्षा नियन्त्रण कार्यालयले यो अक्षराङ्कन पद्धतिमा जान्छ भनेर उसले आफूले डिक्लेयर गर्ने कुरा होइन। यो पाठ्यक्रम विकास केन्द्रले होइन, त्यसलाई यो अब अक्षराङ्कनमा जाने या मार्क्समा जाने या कुन सिस्टममा जाने भन्ने कुरा निर्धारण गर्ने निकाय भनेको पाठ्यक्रम विकास केन्द्र हो।
भर्खरै कक्षा 12 को विज्ञान संकायको नतिजा प्रकाशन भएको छ।
हजुर,
यसपालि त धेरै विद्यार्थीहरू पास भएछन् नि, चमत्कारिक रूपमा पर्सेन्टेज त बढ्यो नि होइन?
होइन, गएको वर्षभन्दा 2% वृद्धि भएको छ होइन। अब यो क्रमशः बढिराखेको छ विद्यार्थीको पर्सेन्टेज पढ्ने क्रमहरू होइन ले गर्दाखेरि यसको इफेक्ट कहाँनिर गएर यो बढ्ने क्रम बढेको हो भन्ने जस्तो लाग्दछ भने साबिकको उच्च माध्यमिक शिक्षा परिषद सञ्चालनमा रहँदा कुन कुन स्थानहरूमा कुन कुन विषयमा विद्यार्थीहरू कमजोर छन्, उनीहरूले करिकुलम नबुझेर टिचरहरूले पढाउँदाखेरिको अवस्थाहरूका कारण विद्यार्थीहरू परीक्षामा अनुत्तीर्ण भएका हुन् भन्ने कुराहरूलाई आधार बनाएर विभिन्न सेक्टरहरूमा चाहिँ उसले तालिमहरू सञ्चालन गरेको छ हैन। देशभरका विभिन्न सेक्टरहरूमा चाहिँ तालिम सञ्चालन गरेर त्यो करिकुलम कन्टेन्टका विषयमा सब्जेक्ट टिचरहरूलाई चाहिँ एवारनेस दिएको छ। त्यो दिएका कारण त्यो टिचरहरूबाट जब एवारनेस पुग्छ त्यो कक्षा कोठाभित्र पुग्दछ र त्यसका आधारमा करिकुलम कन्टेन्ट र पुराना प्रश्नपत्रका मोडलहरूका आधारमा विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा कोठामा अध्ययन अध्यापन गराउन थालियो भनेदेखि निसन्देह उनी भाइ बहिनीहरूले त्यस्ता कुराहरू चाँडै नै ज्ञान आर्जन गर्दछन् र त्यसको रिफ्लेक्सन भनेको एक्जामिनेसनबाट देखिन्छ। र जहाँसम्म यो स्कुल एजुकेसनको कुरा छ, 11, 12 पनि स्कुल एजुकेसन भइसकेपछि त्यो लेभलका बच्चाले दिएको करिकुलममा कति जानेका छन् भन्ने कुराको मूल्याङ्कन गर्ने ठाउँ हो त्यो हैन। यस विषयमा उनीहरूले भोलिका त्यो फर्दर एजुकेसन गर्दाखेरि, अध्ययन गर्दाखेरि त्यो भर्टिकललाई समाउन सक्छन् कि सक्दैनन्, कति जाने यिनीहरूले यो लेभलमा बसेर भन्ने कुराको मूल्याङ्कन गर्ने पद्धति भएको हुनाले पनि यसको र त्यो टिचरहरूको ट्रेनिङहरूका कारणले गर्दाखेरि यो पर्सेन्टेज बढ्न गएको मैले महसुस गरेको छु।
म लेटर ग्रेडिङतिर अलिकति फर्केँ, यहाँको आफ्नो व्यक्तिगत मूल्याङ्कनको कुरा गर्छु मैले, परीक्षा बोर्डपट्टि नगएर। लेटर ग्रेडिङमा जुन एसएलसीको नतिजा आयो र अब सँगसँगै केही समयपछि सबैमा लेटर ग्रेडिङमा नै नतिजा आउला, नेपालमा पनि त्यो परिवर्तन देखाउला। समय सापेक्ष रूपमा भएको परिवर्तन भनिएको छ यसलाई सामाजिक रूपमा, व्यक्तिगत रूपमा, विद्यार्थीको मनोविज्ञानमा, अभिभावकको मनोविज्ञानमा पारेको प्रभाव चाहिँ कस्तो पाउनु भएको छ यहाँले? यहाँको व्यक्तिगत जवाफ खोजेँ मैले यति बेला।
अब यसमा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू सबैसँग यस विषयमा छलफल, कुराकानी भइराख्दाखेरि चाहिँ के पाइन्छ भने ग्रेडिङ सिस्टमले एउटा कुरा चाहिँ स्पष्ट रूपबाट के पारिदिएको छ भने भाइ बहिनीहरूलाई म जुन विषयमा राम्रो छु त्यो विषयमा भोलि भविष्यमा गएर राम्रो गर्न सक्छु भन्ने कुराको आधार एउटा बेस पोइन्ट त्यसले ल्याइदिएको छ, हैन। म कुनै विषयमा राज्यले दिएको कम्पलसरी विषयहरूमध्ये यो विषयमा चाहिँ मैले राम्रो गर्न सकेँ र यो विषयमा म कमजोर छु। कमजोर छु भनेपछि मैले अगाडि बढ्दाखेरि, मैले फर्दर स्टडीलाई बढाउँदाखेरि त्यो विषयलाई छोडेर मैले ज्ञान आर्जन गरेका, मसँग भएका सिप, मसँग भएको कला र मसँग भएको शिक्षा आर्जन गर्दाखेरिको बौद्धिक गुणलाई मैले यो क्षेत्रबाट अब अगाडि लान सक्छु र मैले अब ब्रेक भएर एक वर्ष थन्किएर बस्नु पर्दैन भन्ने मानसिकताबाट विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्न पाएका छन्। यो ग्रेडिङ सकारात्मक छ।
भनेपछि यो सकारात्मकै नै छ। श्रोता, मैले कुराकानी गरिरहेको छु सन्तोष कुमार अर्यालज्यूसँग, राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी फेरि पनि जारी राख्छौँ। यति बेला अन्तिम व्यापारिक विश्रामको पालो भएको छ। तपाईँका जिज्ञासा अझै अपेक्षित छन् मेरा निम्ति। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा लेख्नका निम्ति म आग्रह गर्छु। केही बेरमा म प्रश्नपत्र छपाई सँगसँगै उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणका कुराहरूलाई लिएर उहाँसँग कुराकानी गर्नेछु। रेडियो कान्तिपुर सुनिरहनुहोला।
Education Talk.
यो अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत गर्छु। Education talk brought you by Hillside College of Engineering, Koteshwor Balkumari, Kathmandu, जहाँ यति बेला सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा बीईमा भर्ना खुलिरहेको छ। धमाधम फारम भर्ने काम चलिरहेको छ। तपाईँ पनि जान सक्नुहुन्छ इन्जिनियरिङमा रुचि राख्ने विद्यार्थी। यो जानकारी सँगसँगै आजका मेरा अतिथि सन्तोष कुमार अर्यालजीलाई फेरि पनि स्वागत गर्छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक हुनुहुन्छ। अन्तिम अन्तिम क्रमको यो कुराकानीपट्टि छौँ। जस्तो अघि मैले प्रश्नपत्र छपाईको कुरा, उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणको कुरालाई राख्छु भनेको थिएँ। प्रश्नपत्र छपाई त अहिले नेपालमै हुन्छ होइन?
हामीले 3-4 वर्षदेखि यी सम्पूर्ण कुराहरू नेपालको सेक्युरिटी प्रेसबाटै गराउने गरेका छौँ।
हजुर। यसमा भनेपछि अहिले पछिल्लो समयमा आएर विवाद अथवा अन्य कुराहरू छैन।
छैन।
जस्तो उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणमा धेरै कुराहरू आउने गर्छन् जहिले पनि। विद्यार्थीले अपेक्षा गरे अनुसार अब लेटर ग्रेडिङमा गइसकेपछि त त्यो नहोला, अलग कुरा भयो। तर केही वर्ष अघिसम्म, अघिल्लो वर्षसम्म भनौँ अथवा अब प्लस टूको त लेटर ग्रेडिङमा नआउनु पनि सक्छ। यो अवस्थामा आशा गरे अनुसारको नतिजा कहिले पनि आएन विद्यार्थीको, गरे अनुसार आएन भन्छन् धेरै विद्यार्थीले। औसत विद्यार्थीको भनाइ नै त्यही हुन्छ। यो पुस्तिका, उत्तर पुस्तिका परीक्षण गर्ने विधि प्रक्रिया के हुन्छ, कस्तो हुन्छ, कसरी परीक्षण गर्नुहुन्छ, सम्परीक्षण कसरी गर्नुहुन्छ?
अब हामीले सञ्चालन गरिराखेको अहिले कक्षा 11 र 12 जुन राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षाहरू सञ्चालनमा आएका छन्, नतिजा प्रकाशनका क्रमहरू भएका छन्, यो सबैलाई चाहिँ परीक्षणका पूर्वाधारहरू पहिले तयार गर्छौँ र परीक्षणका पूर्वाधार तयार गरेपछि हामीले गत वर्ष माघ फागुनतिर रोस्टर तयार गर्यौँ, पब्लिकली त्यसलाई एनाउन्स गर्यौँ र ती रोस्टरभित्र परीक्षण गर्न चाहने शिक्षकहरूको नामावली तयार गर्यौँ विभिन्न विषयहरूका। ती रोस्टरहरूबाट र गएको वर्ष परीक्षण गर्नुभएका टिचरहरूबाट हामीले विभिन्न कन्फरेन्स चेकिङ गराउँछौँ। हामीले घर लैजान दिँदैनौँ। कुनै पनि उत्तर पुस्तिका, कुनै पनि बालबालिकाको उत्तर पुस्तिका कसैको पनि टिचरको घरमा जाँदैन। हामीले परीक्षण केन्द्रहरू निर्धारण गर्छौँ, भ्यालीभित्र, भ्याली बाहिर, होइन, र त्यसलाई परीक्षण गराउँछौँ। ती रोस्टरभित्रका टिचरहरूबाट परीक्षण गराउँछौँ र परीक्षण पश्चात परीक्षण गराउँदाखेरि पनि हामीले जस्तै 250 का पोकाहरू हुन्छन्, 250वटा उत्तर पुस्तिका भएको लगभग एउटा पोका हुन्छ र त्यो पोका हामीले न्यूनतम 5 दिनमा परीक्षण गर्नुपर्छ, अधिकतम जति पनि लगाउनुहोस्, तर त्यसलाई त्योभन्दा पहिले 2 दिन 3 दिनमा परीक्षण गरेर भयो भने उहाँले अर्को पोका पाउनुहुन्न। जस्तै एउटा विद्यार्थीको उत्तर पुस्तिका 50 एक दिनमा परीक्षण गर्दा 50वटा मात्र गर्न पाइयो भनेपछि हामीले परीक्षण विधिलाई कन्फरेन्स चेकिङ एकै ठाउँमा सबैजनालाई राखेर विभिन्न स्थानका टिचरहरू 100-150 विषय अनुसार प्राध्यापकहरू सरहरू आउनुहुन्छ, परीक्षण गर्नुहुन्छ र उहाँहरूले त्यो परीक्षण गरेको उत्तर पुस्तिका फेरि हामीलाई बुझाउनुहुन्छ र त्यो बुझाइसकेका उत्तर पुस्तिकाहरूमध्ये प्रत्येक पोकाबाट एउटा सम्परीक्षण समिति हुन्छ हैन, त्यहाँ विद्वान सरहरूको लागि राखिएको हुन्छ र उहाँहरूको सम्परीक्षण समितिले त्यो प्रत्येक उत्तर पुस्तिका पोकाबाट 20% न्यूनतम सम्परीक्षण गर्नुहुन्छ, हेर्नुहुन्छ, हैन। त्यसबाट उसले उत्तर पुस्तिका परीक्षकले सही ढंगले यो पोकाको उत्तर पुस्तिका परीक्षण गरेको छ छैन, के छ, त्यो उहाँहरूको समितिले त्यो 7 जना 8 जनादेखि लिएर 5 जनादेखि लिएर 6-7 जना विषय अनुसारको 18-20 जनासम्मको पनि मैले बनाएको छु यो टोली, हैन। त्यसले गर्दा त्यो टोलीले, त्यो सम्परीक्षण समितिले ती प्रत्येक उत्तर पुस्तिकामा जानुहुन्छ उहाँहरू र त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ, हेर्नुहुन्छ र त्यसमा कुनै परिवर्तन भएछ भने के के कारणले भयो भन्ने कुराको इन्डिकेट गरेर उहाँहरूले त्यसलाई फेरि परीक्षण पनि गर्नुहुन्छ, हेर्नुपर्ने हुन्छ। र कुनै त्रुटि भएका छन्, किनभने प्रश्नपत्र बच्चाको हातमा गइसकेपछि त्यो उत्तर पुस्तिका परीक्षण गर्नुभन्दा अगाडि हामीले के गर्छौँ, मार्क स्किम दिन्छौँ परीक्षकलाई। यो उत्तरहरूका परीक्षण, उत्तर पुस्तिका परीक्षण गर्दा यो स्किमभित्र बसेर तपाईँले परीक्षण गर्नुपर्छ भन्दाखेरि त्यो स्किमभित्र गरिएको परीक्षणलाई फेरि सम्परीक्षणले हेर्नुहुन्छ र त्यसपछि मात्रै त्यसका अरू प्रविधिहरू अपनाएर अनि चाहिँ नतिजा प्रकाशनको क्रममा जान्छ। यहाँनिर म एउटा कुरा यो कान्तिपुर एफएम मार्फत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यी नतिजा प्रकाशन गरिसकेपछि स्वाभाविक रूपमा मैले यति अङ्क ल्याउन पर्थ्यो, मैले पाइनँ भन्ने कुनै भाइ बहिनीहरूलाई लाग्छ भने ती भाइ बहिनीहरूका लागि हामीले पुनर्योगको व्यवस्था गरेका छौँ।
त्यो त योग मात्रै भयो नि त, पुनर्परीक्षण चाहिँ हुँदैन।
पुनर्योग सुन्नुहोस् न, अब यसलाई परीक्षणमा जानुभन्दा पुनर्योगबाटै पनि जान सकियो। परीक्षणमा एउटाले गरिसकेको अर्कोलाई फेरि पुनर्परीक्षण गराउनु भनेको त्यो स्वाभाविक रूपबाट एउटै कपी चार ठाउँमा राखेर एउटै मान्छेलाई जताउँदा बिहान जाँचेको र बेलुका जाँचेकोमा फरक आउन सक्छ, हैन। त्यसकारण दिउँसो जाँचेकोमा फरक आउन सक्छ। सरलाई नै एउटा अहिले मैले छोपेर एउटा कुनै उत्तर पुस्तिका दिएँ र त्यो परीक्षण गर्नुहोस् भनेर त्यसकै 2 घन्टापछि मैले फेरि त्यही उत्तर पुस्तिका दिएँ भने ठ्याक्कै नम्बर नमिल्न पनि सक्छ, हैन। त्यसकारण त्यो चाहिँ मार्क स्किमभित्र छ कि छैन, तलमाथि 2-4 अङ्क त हुन्छ, तर स्किमभन्दा बाहिर जान भएन। त्यो पाटोलाई हामीले हेर्नुपर्छ। र मैले भन्दै थिएँ, यो पुनर्योग गर्नलाई भाइ बहिनीहरूले आफूलाई चित्त बुझेको छैन भने पुनर्योग गर्नको लागि निवेदन हाल्न सकिन्छ। त्यो निवेदन हालिसकेपछि हामीले पुनः ती उत्तर पुस्तिकाहरू खोज्छौँ, हेर्छौँ, विज्ञलाई देखाउँछौँ र त्यसको नतिजा प्रकाशित गर्छौँ। त्यो नतिजा प्रकाशित गरिसकेपछि पनि उहाँहरूलाई चित्त बुझेन भने एउटा शुल्क छ, त्यो शुल्क तिर्नुभयो भनेदेखि उहाँहरूले आफ्नो उत्तर पुस्तिका हेर्न पाउनुहुन्छ। भाइ बहिनीहरूले त्यो उत्तर पुस्तिका हेर्न पाउने व्यवस्था लागू भइसकेको छ। यो कुरा धेरैलाई थाहा छैन होला, हैन? तर यो कान्तिपुर मिडिया मार्फत म यो कुरा पनि स्पष्ट गर्न चाहन्छु। भाइ बहिनीहरूले मैले त यति अङ्क लाएँ तर ल्याउनु पर्थ्यो, मैले दिएन, पाएन, कुन बेला सरले जाँच्नु भएछ, के गर्नुभएछ भने यी यस्ता कुराहरूप्रति लाग्न हुँदैन, हैन? नतिजा आएपछि पुनर्योग गर्न पाइयो, पुनर्योग गरिसकेपछि पनि चित्त बुझ्दैन भने आफ्नो उत्तर पुस्तिका हेर्न पाइयो। त्यहाँ
उत्तर पुस्तिका हेरेर पनि चित्त बुझेन भने के छ,
त्यो बुझेन भने फेरि शुल्क तिरेर उहाँले त्यसको फोटोकपी लिन पाउनुहुन्छ।
लिएर के गर्ने, त्यसलाई फेरि परीक्षण गर्ने व्यवस्था छैन।
त्यस्तो प्रविधिको विकास भएको छैन।
हामीले आजको कुराकानी यहीँ टुङ्ग्यायौँ। यहाँको यो अमूल्य समयका निम्ति म आभारी छु। फेरि पनि यस्तै समसामयिक विषयमा अन्य कुराकानीका निम्ति अर्को समयमा यहाँलाई मैले पक्कै पनि निम्ता गर्नेछु। आजको यो यहाँको समयका निम्ति यहाँप्रति आभारी रहँदै आजको एजुकेसन टकबाट हामी छुट्टिन्छौँ।
हस्त धन्यवाद। यहाँले विद्यार्थी भाइ बहिनीहरूको जुन अन्यलता थियो या नबुझिएका कति कुराहरू थिए, मैले कति बुझाउन सकेँ र बुझाउन सकिनँ, फेरि पनि केही नबुझेका कुराहरू छन् भने म त्यसलाई प्रश्न पार्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूले उहाँहरूको मूल्याङ्कन पद्धतिमा कहीँ कतै कमजोरी छैन, यो कुरा म स्पष्ट गर्न चाहन्छु। छ जस्तो लाग्छ भने चाहिँ रिटोटलिङ गराउनुहोस्, रिटोटलिङबाट आएका उत्तर पुस्तिकाहरू पुनः हेर्नुहोस्, आफूले विश्वास लिनुहोस्। किनभने कुनै बच्चालाई कम नम्बर, कुनै बच्चालाई बढी नम्बर या मूल्याङ्कन कम कम राम्रो नराम्रो गर्नुको औचित्य छैन। त्यो को बच्चा कहाँ छ भन्ने कुरा नै परीक्षा नियन्त्रण कार्यालयलाई थाहा हुँदैन।
हस्।
है, यसको लागि धन्यवाद। कान्तिपुर एफएमलाई यो समय प्रदान गरेकोमा धन्यवाद।
हस्, यहाँलाई पनि। श्रोता, म छुट्टी। आजका मेरा अतिथि नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक सन्तोष कुमार अर्यालज्यूसँग आजको कुराकानी यहाँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। कार्यक्रमका प्रायोजक Hillside College of Engineering Koteshwor Balkumari प्रति आभार रहँदै रविलाई धन्यवाद दिँदै आजको एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।